हेलो नमस्ते, म अहिले जङ्गे झरनामा, यी जङ्गे झरना यो जरुवा भिलेजभन्दा अलि 1 किलोमिटर माथि छ। यो हेर्नुहोस् माथि कति माथि पहाड छ हेर्नु। यो पानी भएको बेलामा त यहाँ सहुलियत हुन्छ त नुहाउन, र पानी छैन, यी थोरै छ पानी, त्यति छैन पानी, यति नै छ पानी। पानी भएको बेलामा त यहाँ सहुलियत हुन्छ तपाईँको यो ठाउँमा। तपाईँको हेर्नुहोस् कस्तो खोला छ। यो सब रौतहट जिल्ला हो, यो सब रौतहट जिल्ला हो। यताबाट आउँछ तपाईँको ऊ माथि डाँडा, ऊ डाँडाबाट आउने पानी हो। यो पानी परेको तपाईँको 4-5 दिनपछि आउनुपर्छ मेघ परेको, अनि यहाँको रौनक छुट्टै हुन्छ। यहाँ नियम पनि आफ्नो आफ्नो हुन्छ। यहाँ एउटा नियम हुन्छ, यो भित्र पस्नुभन्दा तपाईँ पहिला यो एउटा ढुङ्गा हाल्ने हो, यसो यसो ढुङ्गा हाल्ने हो। अनि यसो केही किरा मकोडाहरू त्यो पानीको जानवरहरू भएपछि त्यहाँ एट्याक गर्छ, अनि त्यसमा नपस्ने, अनि छैन भने त्यहाँ पस्ने, पसेर यसो नुहाउने। तपाईँको यसो ल। अस्ति जस्तै चस्मा पनि खतम हुन्छ क्या हो, अस्ति तपाईँको चस्मा खतम भइसक्यो त्यहाँ बुढा खोलामा, अहिले पनि हुन्छ कि भनेको छैन। आउनुहोस् हजुरहरू नुहाउन मेहरमा झर्ना। आहा, सहुलियत छ, सहुलियत छ। आउने यही बाटो हो तपाईँको, त्यहाँबाट 11 मान्नु 12 किलोमिटर जति लाग्छ यहाँ कल्टोलबाट आउन। हस् त, thank you very much, नमस्ते।